लुम्बिनीकी सांसद नै बेलायत पलायन, उतैबाट पठाइन् हस्तलिखित यस्तो राजीनामा। जनमत पार्टीकी लुम्बिनी प्रदेश सभा सदस्य गीता गुरुङले जनताले तिरेको करबाट पारिश्रमिक लिनु उपयुक्त देखिन भन्दै राजीनामा बुझाएकी छिन्। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले समानुपातिक सांसद बनाएको लुम्बिनी प्रदेश सभा सदस्य गीता गुरुङले अहिले पदबाट राजीनामा दिएपछि सो पार्टीले अर्को सांसद बनाउने तयारी गरेको खबर आएको छ। यस सन्दर्भमा सामाजिक सञ्जालमा एक प्रयोगकर्ता लेख्छन्, जनमत पार्टीकी सांसदले नेपालको सांसद हुनुभन्दा बेलायती नागरिक हुन उत्तम ठानिछिन्। बेलायती नागरिक हुन निवेदन दिएपछि नेपाली नागरिक रहन मिलेन, सांसद त झन हुनै मिलेन। नेपाली सांसद बेलायती पासपोर्ट लिनको लागि सांसद पद नै त्याग्छन् भने देशको स्थिति बुझाउन अर्को तस्बिर के हुन्छ र भन्दै सांसद गुरुङले प्रदेश सभाका सभामुख तुलाराम घरती मगरलाई पठाएको राजीनामा पत्रमा विदेश पलायनको कुरा भने लेखिएको छैन। उनको पत्रको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि उनको राजीनामा कस्तो पृष्ठभूमिमा आएको छ भन्ने बारेमा चर्चा गरौं। खबर अब अनलाइनले लेखे अनुसार सामाजिक सञ्जालमा उनका श्रीमान कैलाश गुरुङले सार्वजनिक गरेको राजीनामा पत्र अहिलेसम्म कतै दर्ता भएको छैन अनि गीता गुरुङ अहिले कहाँ छिन् भन्ने पनि कसैलाई थाहा छैन। उनका छिमेकीले भनेअनुसार गुरुङ राजनीतिमा आउनुभन्दा अगाडिदेखि नै छोराछोरीसहित बेलायतमा बस्ने गरेकी थिइन्। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वडा नम्बर 8 की स्थायी वासी गुरुङ अहिले केही हप्ता अघि नै बेलायत गइसकेको हुनाले उनले राजीनामा पत्र आफ्नो पतिका मार्फत पठाएकी हुन्। गीताका पति कैलाश गुरुङ जनमत पार्टीको केन्द्रीय सदस्य थिए। जनमत पार्टीका नेताहरूका अनुसार गीता र कैलाशले पटक पटक मन्त्री बनाउन दबाब दिने गरेका थिए। यसै क्रममा गत चैत्र 9 गते कैलाश गुरुङले जनमत पार्टी छोडेर उपेन्द्र यादव नेतृत्वको जसपामा प्रवेश गरेका थिए। भैरहवा स्थित दुर्गा मन्दिरमा आयोजित एक बृहत पार्टी प्रवेश कार्यक्रममा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवबाट खादा र टीका लगाएर गुरुङले सो पार्टी प्रवेश गरेका थिए। त्यसपछि गीताको पनि जनमत पार्टीसँग दूरी बढेको बताइन्छ। खासमा गीता पनि जसपा प्रवेश गर्न तयार भए पनि त्यसबेला उनी जनमतको सांसद भएको हुनाले प्रवेश गर्न नमिलेको बताइएको छ। गीता गुरुङ स्थायी रूपमा नै बेलायतमा नै बस्ने निर्णय गरेर उतै गएको हुनाले अब जसपाको प्रवास समिति मार्फत उनी पार्टीमा सक्रिय रहने सम्भावना भएको पनि बताइएको छ। कैलाश गुरुङले यसअघि पनि पार्टीले सरकारलाई सहयोग गर्दा पनि एउटा पनि मन्त्री नपाएको भनेर बेला बेलामा गुनासो गर्ने गरेका थिए। लुम्बिनी प्रदेश सभामा जनमतका सांसद 3 जना रहेका छन् भने तीमध्ये कुनै पनि मन्त्री भने बनेका छैनन्। कैलाशले श्रीमतीलाई मन्त्री बनाउन पटक पटक भनेको कुरा नेपाल प्रेस अनलाइनले जनमतका लुम्बिनी प्रदेश अध्यक्ष नेता राजेन्द्र गुप्ताको भनाई उद्धरण गर्दै लेखेको छ। उनले भनेका छन्, सीके गुप्ता, सुमन रायमाझी र गीता गुरुङ 3 जना सांसद हुनुहुन्छ। बेलायतमा बस्ने मान्छे क्लस्टर मिलाउँदा आएको केही समयमै सांसद हुनुभयो। उहाँ पार्टीमा काम गरेर पाएको पनि होइन, त्यस्तै भाग्य पर्यो निर्वाचनको कानुनले। यहाँ कति लामो समय पार्टीमा काम गरेकाहरूले केही पाएका छैनन्। त्यसपछि खालि मन्त्री बनाउनु पर्यो भन्नुभयो। गीताले केही नभने पनि कैलाशले पटक पटक भन्नुभयो, दलको बैठकमा पनि पठाउनु भएन, कहिलेकाहीँ सदनमा सँगै लगेर जाने र हाजिर गराएर ल्याउने गर्नुभयो। यही मुख्य समस्या भयो भनेर उनले बताएका रहेछन्। खबर अप अनलाइनले गीताका एकजना आफन्तको हवाला दिँदै लेखेको छ, कैलाश गुरुङलाई गीताले नै उपेन्द्र यादव नेतृत्वको जसपामा प्रवेश गराएकी हुन् भन्दै। धेरैजसो समय बेलायत बस्ने भएको हुनाले गीता गुरुङ प्रदेश सभामा सबैभन्दा कम उपस्थित हुने सांसद रूप मध्येकी एक थिइन्। अघिल्लो सत्रको संसद अधिवेशनमा प्रदेश सभाका 61 बैठकहरू मध्ये 27वटामा मात्रै गुरुङ उपस्थित रहेको देखिएको छ। त्यस्तै गीताका पति कैलाश गुरुङले पनि 2079 सालको मङ्सिरमा सम्पन्न भएको निर्वाचनमा जनमत पार्टीका तर्फबाट रूपन्देही क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका थिए। अब चर्चा गरौं राजीनामा पत्रमा के छ भन्ने बारेमा। गीता गुरुङले बुझाएको भनेर सार्वजनिक गरिएको राजीनामा पत्रमा देश र जनताको पीर मर्का आफूले राम्ररी बुझेको तर राष्ट्र र जनताभन्दा माथि केही हुँदैन भन्ने मान्यता रहेको भनेर उल्लेख गरिएको छ। तर प्रदेश सभाका सचिव तथा सभामुख तुलाराम घरतीले भने राजीनामाको बारेमा मिडियाबाट मात्रै सुनेको बताएका छन्। अहिले यो भिडियो तयार गर्दासम्म सो राजीनामा पत्र प्रदेश सभामा औपचारिक रूपमा पेश नै भएको छैन।
जनमतका संसदीय दलका नेता चन्द्रकेश गुप्ताले गीता गुरुङलाई पार्टीले पहिलेबाट नै राजीनामा गर्न भनेको र त्यही अनुसार राजीनामा आएको बताएका छन्। त्यस्तै उनले सभामुखलाई समेत गुरुङको राजीनामा स्वीकृत गर्न भनिसकेको पनि बताएका छन्। उनले गीतालाई समानुपातिक सांसद बनाउनु नै गलत भएको भन्दै उनी पार्टीको सम्पर्कमा नरहने गरेको, त्यस्तै दलको बैठकमा बोलाउँदा पनि आउने नगरेको हुनाले र सदनमा पनि अधिकांश समय अनुपस्थित हुने हुनाले उनलाई राजीनामा दिन उपयुक्त हुन्छ भनेर सुझाव दिएको उनले दावी गरेका छन्। अब प्रस्तुत छ मिडियामा आएको राजीनामा पत्रको पूर्ण पाठ। मिति 2082-1-30, श्रीमान सभामुखज्यू, लुम्बिनी प्रदेश सभा, विषय राजीनामा बारे। महोदय, उपरोक्त सम्बन्धमा देशको हालको परिस्थिति बारे श्रीमानलाई अवगत नै होला। तसर्थ मेरा आदरणीय जनताको सेवा गर्न र म प्रति कार्यक्षमताको आश गरिबसेका मेरा स्वाभिमानी जनता, आमा बुवा, दाजुभाइ दिदीबहिनी लगायतका आशाका किरणहरू सुलुप्त भइरहेको मलाई आभास भइरहेको छ। देश र जनताको पीर मर्का मैले राम्ररी बुझेको छु। तसर्थ राष्ट्र, देश, जनताभन्दा माथि कोही हुँदैन भन्ने मेरो मान्यता हो। म मेरो पदमा रहिरहन उपयुक्त सम्झेर जनताले तिरेको करबाट मैले पाउने पारिश्रमिक लिन उपयुक्त छैन। तसर्थ आजै मितिबाट पदमुक्त हुन राजीनामा पेश गर्दछु। निवेदिका लुम्बिनी प्रदेश सांसद गीता गुरुङ भनेर उनले राजीनामा पत्र लेखेकी छिन्। सामाजिक सञ्जालमा गीता गुरुङले बेलायतको नागरिकता लिन खोजेको भनेर चर्चा भइरहेको भए पनि त्यसको स्वतन्त्र रूपमा पुष्टि भने हुन सकेको छैन। तर पनि एउटा कुरा चाहिँ के प्रश्न छ भने देश बनाउन भनेर जनताले चुनेर पठाएका सांसदहरू नै देशमा बसेर देशको विकास गर्नुको सट्टा विदेशमा बसेर त्यहाँको सुख सयलमा रमाउन बढी मन गरेको जस्तो चाहिँ पक्कै पनि देखिएको छ। 11 महिना अघि मैले एक उपमेयर अमेरिका गएर लुकेको बारेमा एक भिडियो बनाएर चर्चा गरेको थिएँ। त्यसबेला उनी अमेरिकामा नै लुकेर बसेको बारेमा चर्चा भएपछि उनले एउटा लामो स्ट्याटस लेख्दै आफू नलुकेको दाबी गरेकी थिइन्। तर ती उपमेयर 11 महिनापछि अझै पनि नेपाल फर्केकी भने छैनन्। यसबीच उनले त्यसबेला लेखेको स्ट्याटस पनि मेटिसकेकी छिन्। अहिले अनलाइनले लेखे अनुसार ती 2076 साल कार्तिक महिनामा एक कार्यक्रममा भाग लिनको लागि अमेरिका पुगेकी कालीकोट तिलगुफा नगरपालिकाकी उपमेयर दन्ता नेपाली दर्शना नगरपालिकामा भने अमेरिका जान नभनेर काठमाडौँ जान हिँडेको भनेकी थिइन्। यसरी देश बनाउने ठाउँमा पुगेका सांसदहरूले नै देश छोडेको कुराले धेरैको चित्त दुखेको हुनाले पनि होला सायद यो घटना सामाजिक सञ्जालमा निकै चर्चाको विषय बनेको छ। के नेपाल साँच्ची नै बस्नै नसक्ने अवस्थामा पुगेको हो जस्तो लाग्छ तपाईलाई? यसअघि एक जनप्रतिनिधि अमेरिका पुगेर उतै लुकेको बारेमा पनि मैले चर्चा गरेको थिएँ। जनप्रतिनिधिहरू नै देशबाट विरक्तिएर विदेश पलायन हुने यस्तो अवस्था के गरेर बनेको होला त? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। दन्ता नेपाली नगरपालिकाको न्यायिक समिति, योजना अनुगमन समिति, बजेट कार्यान्वयन तथा सुपरिवेक्षण समितिको अध्यक्ष रहेकोमा अहिले उनी नभएर ती समितिका कामहरू नै अलपत्र परेको नगरपालिकाका प्रमुख शाहीले बताएका छन्। दन्ता नेपालीले त्यसबेला आफू नभागेको भन्दै यस्तो स्ट्याटस लेखेकी थिइन्, तर सो स्ट्याटस भने अहिले उनले मेटिसकेकी छिन्। अनि उनी सामाजिक सञ्जालमा पनि सक्रिय देखिँदैनन् भने उनी पूर्ण रूपमा सम्पर्कविहीन अवस्थामा रहेकी छिन्। गत कार्तिकको पहिलो साता अमेरिका पुगेपछि केही समयसम्म नगरपालिकाका मेयर रत्नबहादुर शाहीसँग सम्पर्कमा रहेकी दर्शनाले पछि फेसबुक बन्द गरेर सम्पर्कविहीन भएकी थिइन्। मेयर शाहीसँग उपमेयर दर्शनाले आफू बिरामी भएकोले फर्कन ढिलो भएको बताएकी थिइन्, तर गत पुसदेखि मेयर शाहीको पनि उपमेयरसँग सम्पर्क नभएको उनले बताएका छन्। प्रस्तुत भिडियो गत तिहारमा न्युयोर्कमा भएको एक प्रोग्राममा दर्शनाले खिचेर आफ्नो फेसबुक मार्फत सेयर गरेकी हुन्।
मैले चौथो गीत निकालेको थिएँ, त्यो गीत निकै चर्चा भयो नेपालमा।
यस सम्बन्धी विवाद बढ्दै गएपछि उनले फेसबुक एकाउन्ट फेरि एक्टिभ गरेर निम्न मेसेज लेखेकी हुन्, जसमा उनले बिरामी भएर नेपाल फर्किन नसकेको र उपचारको लागि अझै 5 महिना लाग्ने बताएकी छिन्। तर उनले आफूलाई के रोग लागेको भन्ने केही पनि बताएकी छैनन्। अनौठो कुरा चाहिँ अमेरिका जस्तो ठाउँमा एक उपमेयरले आफ्नै खर्चमा महिनौसँग उपचार गर्न कसरी सम्भव हुन्छ होला? तर उनले भने भारतीय डाक्टर अन्जीर कुमारले उपचार गराइरहेको र उनले आफ्नो घाउमा नुन खुर्सानी नछर्कन अनुरोध गरेकी छिन्।